Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group.
आज यो शिल्पी थिएटरको कक्षमा विशेष सानो हामी, we are a limited group of people, तर अनलिमिटेड बहसको लागि पनि आएका छौँ भन्दा सायद त्यो गलत नहोला। मैले अघि पनि भनिसकेँ, वर्षौँदेखि हाम्रा मनमा उब्जेका प्रश्नहरूको सायद बल्ल एउटा चौतारा मिल्न लागेको छ। एउटा त्यस्तो चौतारा जहाँ हामी छलफल गर्नेछौँ र निचोड निकाल्ने त होइन, निचोडको बाटोतर्फ एउटा डिरेक्सन दिने प्रयास पनि गर्नेछौँ। आज हामी कार्यक्रम ऐनाको डेट अनाउन्समेन्ट कार्यक्रममा उपस्थित भएका छौँ। सामाजिक र मानवीय मुद्दाहरूलाई केन्द्रमा राखेर निर्माण हुने टेलिभिजन कार्यक्रमको नाम हो ऐना। The horizon multimedia प्रालीले निर्माण गर्ने तथा कान्तिपुर टेलिभिजनबाट हरेक हप्ता 1 घण्टा प्रसारण गर्ने कार्यक्रम ऐनाको 26वटा एपिसोडहरू हुनेछ र 26 एपिसोड्सहरूमा, अध्यायहरूमा हामीले वर्षौँदेखि भोग्दै आएका विकृति, विसङ्गति र कुरीतिको बारेमा जरासम्म पुगेर अध्ययन र अनुसन्धान पनि हुनेछ। कार्यक्रम ऐना आगामी माघ 7 गते बुधबार राति 9 बजेदेखि प्रसारणमा आउने जानकारी पनि हामी दिँदैछौँ। समाजमा भइरहेका अमानवीय घटना, विभेद, अन्याय, अपराध, अपमान, असावधानी, रूढिवादी परम्परा लगायतका धेरै विषयहरू समावेश गर्ने चेष्टा पनि कार्यक्रमले गरेको छ। ऐना टिम, प्रोजेक्ट हेड मेरा आत्मीय साथी, जसलाई जिस्किँदा जिस्किँदै कुराकानी गर्दा गर्दै कति ठुलो कार्यक्रम निर्माण उनले गरे, म कल्पना भन्दा नि बाहिरको कुरा हो। सबैभन्दा पहिला हामी जोरदार तालीले स्वागत गरौँ प्रोजेक्ट हेड राधाकृष्ण धिताल, जसलाई आरके धितालको नामबाट पनि हामी चिन्छौँ। Thank you very much, सुरुवातमै धेरै धेरै धन्यवाद। अमन प्रताप अधिकारी, कार्यक्रमका निर्देशक। अब लागौँ कार्यक्रमका प्रड्युसर, निकै नै ठुलो भूमिका र जिम्मेवारी बोकेका व्यक्तित्व हुनुहुन्छ जनक पौड्यालजी। Research team has been the most important factor, I guess, for this whole initiation. Prakash लामिछानेज्यू research head हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। परिचय पनि मैले उहाँको गराइहालेँ। अब लागौँ स्क्रिप्ट राइटरतर्फ। स्क्रिप्ट राइटर हुनुहुन्छ हाम्रो आन्बिका गिरीज्यू। आन्बिकाजीको पनि परिचय मैले यहाँनिर गराइहालेँ। कार्यक्रम ऐनाको टिमको स्क्रिप्ट राइटर हुनुहुन्छ। डिरेक्टर अफ फोटोग्राफी प्रमोद कार्कीजी। टिममा अरू धेरै साथीहरूको पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। विभिन्न अर्गनाइजेसन्सहरूले आफ्नो प्रायोजन कार्यक्रमलाई दिएर एकदमै ठुलो ट्रस्ट बिल्ड गर्न सफल पनि हुनुभएको छ। मेन स्पोन्सरको रूपमा हामीहरू समक्ष हुनुहुन्छ global IME bank, IME group भनौँ अथवा ग्लोबल आइएमई ब्याङ्क भनौँ, हामीहरू समक्ष हुनुहुन्छ ग्लोबल आइएमई ब्याङ्कका डेप्युटी सिइओ, उहाँले सम्पूर्ण कम्पनीकै ग्रुपकै रिप्रेजेन्टेसन गर्दै आउनुभएको छ, महेश शर्मा ढकालज्यू। धेरै धेरै स्वागत गर्न चाहन्छौँ र thank you very much for trusting the team of Aina. सँगसँगै हाम्रो अर्को स्पोन्सर जसलाई हामीले इन एसोसिएसन विथ भनेका छौँ, Chaudhary Foundation. We have the presence of Merina Ranjitज्यू, DGM of Chaudhary Group herself. Thank you very much for the trust here. र हाम्रो अर्को एउटा दरिलो खम्बाको रूपमा पावर्ड बाई भन्ने टाइटल रहेको छ, जसलाई स्पोन्सर गर्नुभएको छ आइएनजी ग्रुपले। आइएनजी ग्रुपका प्रतिनिधिज्यूहरू सायद आज कोही पनि हुनुहुन्न, but we very very happy and very thankful towards the organization. Thank you very much to all our sponsors. र सँगसँगै अन्य थुप्रै स्पोन्सर्सहरू हुनुहुन्छ, सहयोगी साथीहरू हुनुहुन्छ, जसले यो कन्सेप्टलाई, यो इनिसिएसनलाई पुस गर्नुपर्छ है, होस्टेमा हैँस्टे गर्नुपर्छ भन्ने सोचका साथ आउनुभएको छ। We'd like to thank everyone. सबैलाई धेरै धेरै धन्यवाद यहाँनिर दिन चाहन्छौँ हामी। सँगसँगै we would like to thank and we also would like to welcome यो होल श्रृङ्खलाको प्रत्येक एपिसोडमा वार्डरोब पार्टनरको रूपमा कासा सहभागिता जनाउनु भएको छ रमिला नेमकुलज्यू। If she is around here, I don't think she is here, but we'd like to thank heartily. कासालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विपिन हेयर स्टुडियोले हेयर एन्ड मेकअप आर्टिस्टको रूपमा कार्य सम्हाल्नु भएको छ, जिम्मा सम्हाल्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। विपिन ठाकुरजी is also here, I guess. Thank you very much. अब आयो सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको परिचयतर्फ। कसले चलाउँछ? म त अवश्य पनि होइन। यदि म भएको भए त I would have been more than happy. अहिलेसम्म हामीलाई लागिरहेको छ कार्यक्रमका हेड जो हुनुहुन्छ, प्रोजेक्ट हेड आरके धिताल, उहाँले नै यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ।
तर there is a little bit of twist here, अलिकति ट्विस्ट छ। एउटा यस्तो व्यक्तित्वले कार्यक्रमको बागडोर सम्हाल्ने प्रयत्न त नभनौँ, अग्री गर्नुभएको छ, जुन अलिकति एबनर्मल पनि सायद साउन्ड गर्छ होला। म आफै उहाँको यहाँनिर इन्ट्रोडक्सन दिन्न, त्यो इन्ट्रोडक्सनको लागि म प्रोजेक्ट हेडलाई नै अनुरोध गर्न चाहन्छु। So ladies and gentlemen, let's welcome Radhakrishna Dhital for the announcement of the presenter of the show.
Thank you. Thank you very much, Sugarika. हामी एकदमै स्पेल बाउन्ड भएको छौँ, हामी एकदमै खुसी पनि भएको छौँ। एट the same time यति ठुलो जिम्मेवारी र नेपाली मिडिया इन्डस्ट्रीमा we have been working on television, हामी सबैजना टेलिभिजनकै टिम छ र यति लामो समय टेलिभिजनमा काम गर्दाखेरि पनि नेपाली टेलिभिजन इतिहासमा सामाजिक र मानवीय संवेदनालाई जोड्ने खालका विषयवस्तु र ती मुद्दामाथि टेलिभिजन र मेन स्ट्रिम मिडियाले कहिल्यै पनि यत्रो ठुलो मेन पावर, यति सिरियस रूपमा र यति ठुलो बजेट इन्भेस्ट गरेर टेलिभिजन कार्यक्रम निर्माण नगरेको महसुस गरिसकेपछि हाम्रो एउटा टिमले अब हामीले यो खालको कार्यक्रम उत्पादन गर्नुपर्छ र हाम्रा दर्शकले खोजेको यो कार्यक्रम हामीले बनाएर दिनुपर्छ। विभिन्न विदेशी टेलिभिजन च्यानलहरूले सधैँ मनोरञ्जन या समाचारलाई मात्रै प्राथमिकता दिएनन्। मनोरञ्जन र समाचारको साथसाथमा अर्को एउटा ठुलो मान्छेको इन्ट्रेस्ट जोडिएको हुन्छ, त्यो भनेको मानवीय संवेदना, अङ्ग्रेजीमा भन्दा ह्युमन इमोसनका कुराहरू। ह्युमन इमोसन हाम्रो दुःखसँग जोडिन्छ, पीडासँग जोडिन्छ, विभेदसँग जोडिन्छ, त्यति मात्रै होइन, खुसीसँग पनि जोडिन्छ, हाँसोसँग जोडिन्छ, उन्नति, प्रगति, अधोगति सबै कुरासँग त्यो चिज जोडिन्छ। तर त्यो चिजमा जो हाम्रो समाज बनेको हुन्छ, समाजको निर्माण भएको हुन्छ, समाजका त्यही विषयवस्तु हामी छुट्याउँदैनौँ भनेर कार्यक्रम ऐना हामीले निर्माण गर्ने प्रयास गरेका छौँ। लाग्छ कार्यक्रम ऐना हामीले सोचे अनुसार नै दर्शकहरूले पनि ग्रहण गरिदिनुहुन्छ। सो यो मौकामा अब मेरो पर्टिकुलर अहिलेको असाइनमेन्ट भनेको, किनभने हामीले योभन्दा अगाडि डेट अनाउन्समेन्ट सेरेमनी भनेर एउटा पब्लिक प्लेटफर्ममा गइसकेको अवस्था थियो। त्यति बेरदेखि अहिलेसम्म आउँदाखेरि जति पनि शुभेच्छुक हुनुहुन्थ्यो, जति पनि हाम्रा सहयोगी साथीहरू हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, मिडिया थियो, सबैजनाले एक प्रकार मलाई भन्ने, किनभने 100वटा भन्दा धेरै अनलाइनहरूमा न्युजहरू प्रकाशित भए, प्रसारण भए, तर हरेक ठाउँमा, धेरै ठाउँमा, कतिवटामा त मेरो नामै जोडेर, किनभने म टेलिभिजनमा एज अ प्रड्युसर, प्रेजेन्टरकै रूपमा काम गरेकाले कार्यक्रम ऐना आरके धिताल, राधाकृष्ण धिताल इन्भल्भ छ भनेपछि कार्यक्रम चलाउने यही होला भन्ने खालको एउटा अनुमान थियो। र ती सम्पूर्ण जसले मलाई फलो गर्नुहुन्छ पर्सनल्ली, म माथि शुभेच्छा राख्नुहुन्छ, मलाई त्यो सोच्नु भएको थियो यो डिजर्भिङ छ भनेर, त्यो खालको शुभेच्छा भएका साथीहरूलाई पनि thank you very much भन्दै उहाँहरूलाई डिसपोइन्ट नहुने गरी, किनभने कार्यक्रम ऐनाका विषयवस्तुहरू जति संवेदनशील छन्, जति क्रिटिकल छन्, त्यो संवेदना साँच्चै छुनका लागि र हामी सम्पूर्ण यो टिमले नै धेरैवटा त्यस्ता प्रस्तोताहरू खोज्यौँ जो प्रस्तोताले बोल्दाखेरि त्यसको प्रभाव धेरैभन्दा धेरै मान्छेमा पर्न सकोस्। जसले बोलेको कडा मात्रै होइन, एकदम हार्स, एकदमै बोल्ड भोइस मात्रै होइन, तर उसको स्वर सानो भए पनि धेरै मान्छेले मिठो रूपमा, मिठासका रूपमा ग्रहण गर्न सकुन्, त्यस्तो व्यक्तित्वको खोजी निकै लामो समयसम्म रह्यो। यस्तो एउटा व्यक्तित्व होस् जो व्यक्तित्व सेलिब्रेटी पनि होस्। हाम्रोमा त सेलिब्रेटीका विभिन्न खालका डेफिनेसनहरू होला, तर साँच्चै मान्छेले सेलिब्रेट गर्ने खालको पनि होस्। उहाँको परिचय भनेको उहाँ कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, साहित्य सृजना भन्दा पनि साहित्यका अध्येता हुनुहुन्छ, लेखक हुनुहुन्छ, सँगसँगै अब टेलिभिजन कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र उहाँको सुरुवाती करियर भनेको त पत्रकारिता नै हो। सो त्यस्ता व्यक्तिलाई हामीले कार्यक्रमका प्रस्तोताका रूपमा छानेका छौँ, रोजेका छौँ। So I would like to welcome Mister Bishwa Prakash Sharma with a huge round of applause. Please give a huge round of applause. विश्व दाई अगाडि आइदिनु होला। एउटा लामो कर्म, लामो समय पछाडि अर्को एउटा नयाँ जिम्मेवारीका साथ, नयाँ उत्साहका साथ कार्यक्रम ऐनासँग जोडिनु भएको छ। खुसी नै हुनुहुन्छ होला?
निश्चय नै। मैले फरक जिम्मेवारीको अनुभूति गरेको छु। बाल्यकालको उमेरदेखि जुन बाटोमा हिँड्दै आयो र हिँड्दै गर्दाखेरि पनि धेरै यात्रा अगाडि बढाउँदै गर्दा उज्यालो परतर्फ हेर्दै गर्दाखेरि छेउछाउमा रहेका धेरै कुराहरू जुन कुराले मान्छेको जीवनमा छोइरहेको छ, समुन्नतितर्फ जाँदैछौँ, उज्यालोतर्फ जाँदैछौँ, तर केही फेरि अँध्यारोहरू, केही पीडाहरू, केही क्रन्दनहरू छन्। ती सबैलाई देखिरहँदै गर्दा फरक ढङ्गको जिम्मेवारीका साथ यो कर्ममा संलग्न हुनुपर्छ भनेर म यसमा उत्साहित छु।
Thank you very much. Thank you आइदिनु भयो। Thank you Sugarika for giving the यो एकदमै इम्पोर्टेन्ट हुन्छ नि र अहिलेसम्म धेरै मान्छेलाई रेस्पेक्ट गरेको। सो आरके धिताल कार्यक्रम ऐनाको एक्जिक्युटिभ प्रड्युसर, प्रोजेक्ट हेडको रूपमा काम गरिरहेको छु। हाम्रो यत्रो ठुलो टिम छ, तर प्रस्तोता आज हामीले विश्वप्रकाश शर्माजीलाई अनभेल गरेका छौँ। So thank you, thank you for this time, Sugarika. We'll be back again.
Project head र कार्यक्रम प्रस्तोता दुवैलाई हामीले चिन्यौँ, हेऱ्यौँ। अब हामी कार्यक्रमको लोगो र आइडी सार्वजनिकको कार्यक्रमतर्फ लाग्दैछौँ। म टेक्निकल साथीहरूलाई अलिकति तयारी अवस्थामा रहनु हुन अनुरोध गर्न चाहन्छु र लगत्तै सायद हामी गर्दैछौँ। अबको लागि the horizon मल्टिमिडियाद्वारा निर्माण भएको कार्यक्रम ऐना, जुन कान्तिपुर टेलिभिजनबाट प्रत्येक हप्ता 1 घन्टा जानेछ, बज्नेछ हामीहरू समक्ष। अबको लागि यही कार्यक्रमको लोगो र आइडी सार्वजनिक हुँदैछ।
Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group.